आरामै हुनुहुन्छ?
एकदम एकदम।
आज कस्तो काम भइरहेको छ समग्रमा भन्नुपर्दा?
जस हामीले पहिलेको मेलोबाट चाहिँ त्यहाँ चाहिँ कम्प्लिट हानेर कम्तीमा पनि 100 मिटर जस्तो त्यहाँनिर हान्यो।
अब सकिन लागेको सङ्केत पाइएको छ हैन?
अनि यहाँ अब यहाँ अहिले हो आज चाहिँ जस हाम्रो नेपालको महान चाड तिहारले गर्दा आज चाहिँ अलिक चाँडै छुट्टी दिने कुरो गरिराख्नु छ हाम्रो जस अग्रज दाईहरूले।
हो हो, हजुर, महान कार्यमा जुन श्रम
हजुर
त्यो घाम के घाम, घामै
गाह्रो काम गर्नलाई आउनुभयो नि हजुरहरू होइन?
छैन है, हामीलाई त कमुलो छ।
ए ओहो, ल
हेर्नु त यहाँ खनेको कति कमुलो छ। हैट
गजब गजबको काम भइरहेको छ होइन?
हैट, खतरा गजब छ। हामी त
ल ल, अत्यन्तै साहसिकका साथ काम यहाँनिर भइरहेको छ।
ज्येष्ठ नागरिक पार्कमा पनि जिलेबी कमुलो गरी गर्ने हो।
यहाँनिर मेरो एकदमै मित्र तपाईँहरूले चाहिँ यहाँनिर अहिले श्रमदान जङ्गलमा गरिरहनु भएको छ।
यही मातेर लानु हुन्छ होला।
समग्रमा डिटेलमा भनिदिनुहोस् न, के कस्तो छ, कतिको जनसहभागिता भयो, नयाँहरू कतिको आए, काम गर्नुमा कतिको गाह्रो अप्ठ्यारो भयो, सबै समग्रमा जानकारी गराउनुहोस्।
धन्यवाद मित्र। तपाईँ लगायत तपाईँको च्यानल मार्फत संसारभरिबाट हेरिराख्नुभएका विशेष गरी धरान र श्रमदानलाई अथवा नेपालको राजनैतिक एउटा पृष्ठभूमिलाई निहालिराख्नुभएका सबैप्रति म धन्यवाद दिन चाहन्छु। र साथै चाहिँ 2082 सालको हाम्रो चाहिँ यो दसैँ पछाडिको दोस्रो ठुलो महान चाहिँ तपाईँको फेस्टिभल दीपावली पनि आइरहेको छ। यहाँहरूलाई म दीपावलीको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
ल सम्पूर्ण दर्शक महानुभावहरू, म अहिले चाहिँ यहाँनिर अत्यन्तै ऐतिहासिक कोका खानेपानी 1 र 2 को पाइप पुर्ने स्थलमा छु र यहाँनिर हाम्रो राजकुमार सर काम गर्दै हुनुहुन्छ, यहाँ पाइप पुर्दै हुनुहुन्छ।
ल सर, आज तपाईँको के अरे 2082 साल कार्तिकको 1 गते तपाईँको अब हिन्दूहरूको महान चाड तपाईँको दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक मङ्गलमय शुभकामनाको साथसाथै आज हामी चाहिँ कोका भाग 1 र भाग 2 को पाइप अन्डरग्राउन्ड गर्नको लागि चाहिँ विशाल श्रमदाता साथ काम गरिरहेका छौँ।
आज चाहिँ म यहाँ र हजुर हजुर
यस्तो छ है सर। ल सबै दर्शकवृन्दलाई
ल ल, यसरी काम निरन्तर निरन्तर गरिरहनु भएको छ भने हाम्रो खगेन सर पनि हुनुहुन्छ भने यतातिर धेरै सङ्ख्यामा हामी खतरा देखिरहेको छु मैले। यहाँ काम धमाधम गरिरहनु भएको छ हाम्रो सरहरूले। ल एकदमै गजब छ। यहाँनिर यसरी पाइप पुर्ने काम चाहिँ धमाधम भइरहेको छ भने यहाँ अगाडि पनि हाम्रो एकदमै जुझारु युवा धरानको विकासको लागि एकदमै काम गरिरहेका छन्। यहाँ हाम्रो खगेन सर, माकुम सरहरू पनि मैले देखिरहेको छु। यत्तिको चाहिँ हुनुपर्छ युवा जोस,
यतिको चाहिँ हुनु पर्यो है। त्यो हाम्रो
यत्तिको चाहिँ हुनुपर्छ है।
माकुम सरलाई हाइलाइट गराउने होला हो।
खगेन सर आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदम एकदम।
आज कस्तो काम भइरहेको छ समग्रमा भन्नुपर्दा?
जस हामीले पहिलेको मेलोबाट चाहिँ त्यहाँ चाहिँ कम्प्लिट हानेर कम्तीमा पनि 100 मिटर जस्तो त्यहाँनिर हान्यो।
अब सकिन लागेको सङ्केत पाइएको छ होइन?
अनि यहाँ अब यहाँ अहिले हो आज चाहिँ जस हाम्रो नेपालको महान चाड तिहारले गर्दा आज चाहिँ अलिक चाँडै छुट्टी दिने कुरो गरिराख्नु छ हाम्रो जस अग्रज दाईहरूले।
हो हो, हजुर, महान कार्यमा जुन श्रम संस्कृति पार्टीको जन्म भएको छ, सोही कामको सिलसिलामा मेयर साहब काठमाडौँतिर हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि तपाईँहरू चाहिँ अहिले जङ्गलमा हुनुहुन्छ होइन? हजारौँ श्रमदाताहरूसँग चाहिँ काम गरिरहनु भएको छ। उहाँको अनुपस्थितिमा पनि उहाँले तपाईँहरूलाई गाइड गरेको, उहाँसँगै काम गरेको अनुभवले अहिले काम गरिरहेको छ होइन? उहाँ नभए पनि काम त भइरहेको छ नि होइन?
हो होइन, एकदम होइन। विशेष गरी अब उहाँले बाटो देखाउनु भएको होइन, यो बाटोलाई चाहिँ निरन्तरता अब हामी पहिलेदेखि आउने श्रमदाताहरूले चाहिँ अब निरन्तरता नै दिने हो।
हो
र साथै अहिले नयाँ जोडिनु भएको श्रमदाताहरूलाई पनि हाम्रो तर्फबाट चाहिँ सँगसँगै लाने कसरी हुन्छ होइन, सँगसँगै जाने, राम्रो काम गर्ने, यसरी हरेक कुराहरू यसो पाइपहरू अन्डरग्राउन्ड गर्ने काम चाहिँ भइरहेछ।
हो हो, तपाईँहरूले त मेलो मेसो पाउनुभएको छ, नयाँहरूलाई चाहिँ नहुन सक्छ र पनि तपाईँहरूलाई गाइड गर्दै हुनुहुन्छ। केही अप्ठ्यारो महसुस त गरेका छैनन् नि नयाँ श्रमदाताहरूले?
छैन छैन, एकदम एकदम हर्षोल्लासित भएर होइन, सबैजनाले हातेमालो गरेर आज काम निकै राम्रो भइरहेछ, एकदम 100% नै राम्रो।
हो, तपाईँहरूकै छत्र छायामा तपाईँहरूले नि दोहोऱ्याइरहनु भएको छ, बिल्कुलै अहिले त्यस्तो गाह्रो छैन।
हजुर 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 हजुर। छैन छैन, कसैलाई
अलिकति कहीँ कतै माटो चाहिँ साह्रो हो कि भन्ने खालको लागिरहेको छ, किनभने घाम आइरहेको छ होइन।
हो, त्यो चाहिँ हो।
पानी परेको बेला चाहिँ एकदम कोमलो हुन्थ्यो माटो होइन, तर तपाईँहरू भनेको गाह्रो अप्ठ्यारो काम गर्नै आउनुभएको हो नि होइन, त्यसले गर्दा के फरक परेको छैन नि?
हो, जोस हामी चाहिँ हाम्रो एकदम अलिकतिको मेहनतले चाहिँ होइन, सबै धरान बासिन्दालाई चाहिँ होइन पानी खाएर चाहिँ सुविधा पाउनुहुन्छ भने किन हामी परिश्रम नगर्ने, मेहनत नगर्ने भन्ने हिसाबले चाहिँ हामी सबैजना लागि परेका छौँ है त।
हजुर हजुर। अन्तिममा जाँदा जाँदै होइन, दिवाली आउँदैछ, तपाईँको आफन्त, साथीभाइ, इष्टमित्र, नेपालभरि नेपाल बाहिर रहेका तमाम नेपालीहरूलाई शुभकामना दिन सक्नुहुन्छ तपाईँ?
हजुर हजुर। यस हजुर। ल धन्यवाद। सर्वप्रथम चाहिँ हाम्रो कोका मिडिया अनलाइनलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँबाट नै जति पनि अहिले संसारभरि होइन हेरिराख्नु भएको छ हाम्रो धरानको अभियानहरू, जति पनि राम्रो कामको है त होइन, राम्रो कामको अभियानहरू हेरिराख्नु भएको छ र जति पनि हेर्ने नातागोता होइन, इष्टमित्र होइन, शुभेच्छुहरू होइन, सबैजनालाई चाहिँ ह्याप्पी दीपावली साथै छठ पर्वको मङ्गलमय शुभकामना भन्न चाहन्छु।
साथीभाइ एडभान्समा होइन, एडभान्समा, इन एडभान्स शुभकामना होइन।
हजुर एडभान्समा ल ल ल, thank you, ल thank you, ल ल ओके ओके thank you, ल ल।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हो भने म अहिले यहाँनिर हाम्रो श्रमदाताहरू देखिरहेको छु, हाम्रो चेलीबेटीहरू काम धमाधम गरिरहनु भएको छ। उहाँहरू लामो समयबाट मेयर हर्क साम्पाङको टिममा, श्रमदानको टिममा रहेर काम गरिरहनु भएको छ। कस्तो गाह्रो अप्ठ्यारो के कसो छ?
एकदम सजिलो, खतरा सजिलो छ।
सजिलो छ है, घाम अलिअलि छ होइन?
ए त्यति घाम त पचाइहालिन्छ।
हो, कडा हो,
ए यतिको घाम के घाम, घामै छ।
गाह्रो काम गर्नलाई आउनुभयो नि हजुरहरू होइन?
ए त्यो छैन, हामीलाई त कमुलो छ।
ए अँ, ओहो, ल
हेर्नु त यो खनेको कति कमुलो छ। हट
गजब गजबको काम भइरहेको छ होइन?
हट, खतरा गजब छ। हामी त
ल ल, अत्यन्तै साहसिकका साथ काम यहाँनिर भइरहेको छ।
ज्येष्ठ नागरिक पार्कमा पनि दिनेपछि कमुलो गरी गर्ने हो।
यहाँनिर मेरो एकदमै मित्र हरेक क्षेत्रमा अब्बल देख्छु म चाहिँ, किनभने लामो समयबाट सङ्गत पनि गरेको छु।
यही माटेर उता लाँदा हुन्छ होला।
म उहाँलाई फ्रेममा ल्याउँदैछु। माकुम मित्र, तपाईँलाई स्वागत छ मेरो कोका अनलाइन मिडियामा।
यता पछाडि फेरि
र यो अहिले कोका खानेपानी 1 र 2 को चाहिँ एकदमै ऐतिहासिक पाइप पुर्ने अन्डरग्राउन्ड गर्ने क्रममा तपाईँले यहाँनिर लिड गरिरहनु भएको रहेछ।
ठोका हाल्ला फेरि ठोका।
तपाईँलाई स्वागत छ। आजको समग्रमा मेयर साहब चाहिँ महान अभियानमा आफ्नो भनौँ न देशको लागि, देशकै जनताको लागि कामको लागि काठमाडौँ जाँदै हुनुहुन्छ, उहाँ बाटोमा हुनुहुन्छ होला। तर तपाईँहरूले चाहिँ यहाँनिर अहिले श्रमदान जङ्गलमा गरिरहनु भएको छ। समग्रमा डिटेलमा भनिदिनुहोस् न, के कस्तो छ, कतिको जनसहभागिता भयो, नयाँहरू कतिको आए, काम गर्नुमा कतिको गाह्रो अप्ठ्यारो भयो, सबै समग्रमा जानकारी गराउनुहोस्।
धन्यवाद मित्र। तपाईँ लगायत तपाईँको च्यानल मार्फत संसारभरिबाट हेरिराख्नुभएका विशेष गरी धरान र श्रमदानलाई अथवा नेपालको राजनैतिक एउटा पृष्ठभूमिलाई निहालिराख्नुभएका सबैप्रति म धन्यवाद दिन चाहन्छु। र साथै चाहिँ 2082 सालको हाम्रो चाहिँ यो दसैँ पछाडिको दोस्रो ठुलो महान चाहिँ तपाईँको फेस्टिभल दीपावली पनि आइरहेको छ। यहाँहरूलाई म दीपावलीको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको परिप्रेक्ष्यमा, आजको सन्दर्भमा तपाईँले जहाँ कुरा गर्नुभयो, मेयर साहब आज उपस्थित रहनुहुन्न। सायद यो श्रमदानको श्रमबारको चाहिँ सायदै पहिलो मेयर साहब बिनाको चाहिँ तपाईँको श्रमदान हुनसक्छ आज। र आज पनि उत्तिकै उत्साह र उमङ्गका साथमा चाहिँ हाम्रा के अरे श्रमदाताहरू उपस्थिति भइदिनु भएको छ। गरिमामय उपस्थिति उहाँहरूको छ। मैले अघि नै भनिसकेँ, आज के अरे हामीलाई झपक्कै दसैँ सकिने बित्तिकै तिहारले छोपेको छ। भनौँ न आज 1 गते पर्सिबाट चाहिँ नि तपाईँको हाम्रो के अरे छुट्टी नै रहेको अवस्था छ। यद्यपि पनि सबैजना उपस्थित रहनुभएको छ, किनकि कोखाको पाइपलाइनहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्नुपर्छ भन्ने सबैलाई जनजनलाई थाहा छ र दायित्व बोध गरेर उहाँहरू आउनुभएको छ। यही एरिया हो जहाँ म तपाईँलाई यो पनि जानकारी दिउँ कि यो बारा क्षेत्र नगरपालिका वडा नम्बर 1 को बान्द्रे चौरी एरियामा हामी अहिले रहेका छौँ। बागखोलादेखि यो पूर्व र हाम्रो चाहिँ फुलबारीदेखि यतासम्ममा हाम्रो धेरैभन्दा धेरै चाहिँ पहिले पनि हाम्रो पाइप क्षति भएको थियो। पहिलो वर्षमा हाम्रो क्षति भएको थियो र दोस्रो वर्षमा चाहिँ मेयर साहबकै अगुवाईमा श्रमदाताहरूले फायर लेनमा मेसिभ रूपमा उपस्थिति भएर जनाएर चाहिँ हाम्रो फायर लेनको कारणले गर्दा एक पिस पनि हाम्रो के अरे तपाईँको क्षति हुन भएन।
जय श्रम।
तर फायर लेन कति गर्ने त, तर यो हामीले अन्डरग्राउन्ड गर्ने भने पर्मानेन्ट हुनसक्छ, पाइपको लङ लाइफ पनि हुनसक्छ भन्ने तरिकाले जुन गरिरहेको छौँ। आज पनि तपाईँले देखिरहनु भएको छ, थुप्रै फ्रेममा तपाईँले कैद गर्नुभयो होला, धेरैजना मानिसहरू श्रमदाताहरू आउनुभएको छ। स्वतःस्फूर्त यत्रो घाम लागिरहेको छ, चाडबाडको बेला छ, यद्यपि पनि सबैले दिनुभएको कन्ट्रिब्युसन, सबैले दिनुभएको योगदान, सबैले बगाउनु भएको पसिनाका लागि हामी धन्यवाद नदिइरहन सक्दैनौँ।
हो
आज चाहिँ यसरी गरिरहेको छ र अहिलेसम्म गर्दैछौँ।
हजुर, नयाँ श्रमदाताहरू पनि मैले देखिरहेको छु होइन। अहिले मेयर साहब चाहिँ काठमाडौँतिर जाँदै हुनुहुन्छ, उहाँ नभए तापनि तपाईँहरू हुनुहुन्छ होइन। तपाईँहरू भएको कारणले गर्दा उहाँलाई असहज अथवा मेयर साहबलाई निहालिरहेको खोजिरहेको त्यस्तो जानकारी त आएको छैन नि हजुरलाई?
होइन, त्यस्तो मतलब भन्नाले यो श्रमको अभियान हो। यहाँ कसैको व्यक्तिगत तपाईँको चाहिँ फाइदा र बेफाइदाको लागि भनेर कोही पनि आउनुहुन्न। र हाम्रो जो प्रिन्सिपल मास्टर भनौँ मेयर हर्क साम्पाङ, उहाँको नै दृष्टिकोण के छ भने आफू नो व्यक्तिगत चाहना भन्दा पनि देश र जनताको पक्षमा केन्द्रित भएको हुनाले यहाँ आउनुभएका सबै जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई पर राखेर नै आउनुभएको हुन्छ। त्यसमाथि कतिजनाहरू चाहिँ भ्याउनु भएको थिएन होला, कतिजनाहरूलाई चाहिँ यहाँ आउनका लागि चाहिँ सकिराख्नु भएको थिएन। नयाँ त जोडिने क्रम हाम्रो हरेक दिन नै छ। तपाईँले देख्नु, तपाईँको क्यामेरामा देखाइदिनु, उहाँसम्मको लामो ताँत, यतासम्मको लामो ताँत, पल्लो डाँडासम्म हामी आज भनेको तिनवटा डाँडामा केन्द्रित थियौँ। एउटा यो बाटोको डाँडो, एउटा यो खोल्सापारीको डाँडो र त्योभन्दा पल्लो अन्तिम अस्तिको डाँडो, तिनवटा डाँडोमा चाहिँ हामीले काम गऱ्यौँ। र आज जसरी मेयर साहबको उपस्थिति नभए पनि मेयर साहबले देखाउनु भएको बाटो, मेयर साहबले देखाउनु भएको सिद्धान्त र साँच्चै नै श्रम नगरिकन अरू कुनै विकल्प छैन, श्रम नगरी समृद्ध हुँदैन भन्ने उहाँको जुन अन्तिम निष्कर्ष र विकल्प हो, त्यसैलाई बुझेर नै यतिका धेरै श्रमदाताहरू आएर हामीले काम गरिरहेका छौँ। यो जसरी घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, हामी घाम र पानीहरू झेल्दै, भिर र पाखाहरू झेल्दै चाहिँ आउने क्रममा आज पनि यतिका धेरै तरिकाले चाहिँ राम्ररी काम गरिरहेका छौँ। अत्यन्तै सन्तोषजनक तरिकाले हामीले अन्डरग्राउन्ड गरेका छौँ। अप्ठ्यारो ठाउँमा पनि पर्खाल लगाएर ढुङ्गाहरू टाढा टाढा बोकेर यो श्रमको संस्कृति जो छ, संस्कार छ, सबैले यो संस्कारलाई अङ्गीकार गरिसकेको चाहिँ हामीले देख्न सकिन्छ। म आफूले अनुभव गरिरहेको छु। यहाँ हामीले यसरी लगाऊ त्यसरी लगाऊ भनेर इन्डिभिजुअली कसैलाई भन्नै परेको छैन, किनकि श्रमदाता आफैले यहाँ यो पाइप कसरी सुरक्षित हुनसक्छ त, कहाँदेखि पर्खाल लाउने, कहाँ खन्ने, डाँडोमा खन्ने, कहाँ गहिरोमा पर्खाल लाउने बताइरहनै पर्दैन, सबैलाई जनजनलाई थाहा छ।
हजुर, प्रसङ्ग अलिकति मैले चेन्ज गर्न चाहेँ अथवा बदल्न चाहेँ।
आगे बढौँ, आगे।
माकुमजी एउटा सचेत नागरिकको हिसाबले, एउटा होइन, एउटा भुइँ मान्छेको हिसाबले जुन काकडभित्तामा एउटा अत्यन्तै ऐतिहासिक कार्यक्रम भयो त्यहाँनिर होइन, र उदयपुरमा पनि एउटा कार्यक्रम भयो, त्यहाँनिर तपाईँको हजारौँ त्यहाँका जनताहरू उर्लिएका थिए मेयर साहबलाई welcome गर्नको लागि होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो कार्यक्रम हेर्दाखेरि मिडियामा, सामाजिक सञ्जालमा होइन? ठ्याक्कै भनिदिनुहोस् न तपाईँ एउटा सामान्य हिसाबले।
मलाई चाहिँ के छ भने पहिलो कुरा चाहिँ तपाईँले के जानकारी गराउँ भन्दाखेरि मिडिया मार्फत नै म खासै राजनीति गर्छु भन्ने मानसिकता नभएको मान्छे है, त्यो मान्छे हुँ। तर राजनीति के हो भन्ने कुरा चाहिँ म नजिकबाट राम्ररी बुझ्दछु। र एउटा भनाइ नै छ नि, जबसम्म तपाईँले राजनीति बुझ्नुहुन्न तपाईँलाई चाहिँ तपाईँभन्दा कमजोर मान्छेहरू तपाईँमाथि हाबी हुन्छ भन्ने त्यो जुन एउटा कोट छ त्यसलाई चाहिँ म राम्ररी चिरफार गर्न र बुझ्न सक्छु। राजनीतिक चेतना भएको मान्छे हो, तर म राजनीतिक चाहिँ गर्ने मुडमा नभएको मान्छे। त्यसले गर्दा नि राजनीतिक भाषाहरू त त्यति बुझ्दिनँ, तर एउटा श्रमदाता भएको हैसियतले ती सबै त्यहाँनिर चाहिँ भनेको तपाईँको एउटा श्रमवादमा विश्वास गर्ने मान्छेहरूले होइन, श्रम बिना चाहिँ तपाईँको भ्रमले मात्रै हाम्रो देश समृद्धि हुँदैन भन्ने बुझेका मानिसहरूको त्यो जत्था हो भन्ने मैले बुझ्छु। किनकि अब राजनीतिक बुझ्ने मान्छेले मतलब राजनीति गर्ने मान्छेले अलग तरिकाले बुझ्लान्, त्यो उहाँको जिम्मा। तर म एउटा श्रमदाता भएको हिसाबले चाहिँ त्यो श्रमदानमा विश्वास गर्ने मान्छेहरूको झुन्ड हो, जो उत्साहजनक, अत्यन्तै चाहिँ सौहार्दतापूर्वक र सबैले देखाएको एउटा श्रमप्रतिको संस्कारमा चाहिँ त्यो मानिसहरूको भिड त्यो चेतनाको भिड देख्दा, अफकोर्स श्रमदाताहरूको भिड देख्दा एउटा श्रमदातालाई खुसी नहुने कुरा त छँदै छैन।
श्रमदाता हो। राम्रो सन्देश गयो नि होइन। देशैभर विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइहरू पनि जुन भिड थियो त्यहाँनिर मेयर साहबलाई welcome गर्ने होइन, त्यो देखेर चाहिँ साँच्चीकै पनि अब चाहिँ हाम्रो देश हर्कमय अथवा हर्कवादतिर जान्छ जस्तो धेरै नै हामीले सामाजिक सञ्जालमा पनि हेरिरहेको छौँ होइन।
हो पक्कै पनि एउटा के अरे हर्क साम्पाङले प्रतिपादन गरेको सिद्धान्त नै मान्नुपर्छ अथवा वाद नै मान्नुपर्छ। तर त्यसमा चाहिँ भनेको यो के अरे एउटा श्रम पथ जो छ, श्रमदाता पथ, श्रम पथ होइन, त्यसो भएको हुनाले चाहिँ पक्कै पनि यो श्रम पथमा अथवा श्रमवादमा अथवा श्रम संस्कृतिमा अथवा श्रमको संस्कारमा चाहिँ त्यसरी चाहिँ सबैजनाहरू जोडिँदै हुनुहुन्छ र जोडिने क्रम जारी छ। यसरी देशैभरि जोडेर जाओस् र हरेक ठाउँ ठाउँबाट, हरेक डाँडा डाँडाबाट, हरेक गहिरा गहिराबाट चाहिँ यसरी श्रमलाई संस्कारको रूपमा अङ्गीकार गर्ने, धुस्रै फुस्रै र हिलै माटै हुने र चाहिँ यो माटोमै छ है सबै कुरा।
हजुर,
हामी जन्मिने पनि यही माटो को वातावरणबाट, यही माटो खाएर, यही माटोको अन्नहरू खाएर चाहिँ हामीलाई जन्म दिने आमा बाउ र हामी अन्त्यमा गएर यही माटोमा सकिन्छौँ, यो त सत्य कुरा हो।
हो,
र यो माटो, यो प्रकृतिभन्दा अर्को ठुलो कुनै विकल्प छैन भन्ने निष्कर्ष जो हो त्यसमा लागिरहनु भएको छ।
हजुर।
यो एकदमै उत्साहजनक र एकदमै खुसीको कुरा हो।
खास मैले प्रसङ्ग बदल्नुको कारण चाहिँ के हो भने नि, पहिला मेयर साहब एक्लै सङ्घर्ष गर्दै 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 यो अवस्थामा आउनुभयो होइन। अब राम्रो कर्म गर्यो भने, राम्रो काम गर्यो भने लाखौँ जनता चाहिँ जस पछि लाग्दो रहेछ भन्ने खालको चाहिँ प्रमाणित गराउनु भयो नि त होइन मेयर साहबले।
यो त यसो मेयर साहबले हामीले त्यो कुरा बुझेका थिएनौँ होइन, र चाहिँ मेयर साहबले प्रमाणित गर्नुभएको हो।
हो
हामीले बुझ्न चाहिँ कहाँनिर पर्थ्यो भने गौतम बुद्ध हजारौँ थिए र सिङ्गल थिए नि त, यो त उहिले भएको कुरा हो नि त होइन।
हो हो
एकजनाले पनि कति पर्यो, हामीलाई बुद्ध वास बनी नेपाल भनेर चाहिँ गर्व गर्नुपर्ने, लाइट अफ एसिया भनेर चाहिँ गर्व गर्नुपर्ने होइन। तर गौतम बुद्धले पनि त कति धेरै हन्डहरू खाएको थियो नि त, र त आज चाहिँ भनेको अहिंसा परम धर्म होइन।
हो
हुन त मैले फेरि गलत असर लाग्दा मेयर साम्पाङ बुद्ध होइन र बुद्ध आफैमा बुद्ध छ भनेदेखि अर्को बुद्धको जरुरी छैन।
हो, छुट्टा छुट्टै विशेषता छ होइन,
तर अर्को के चाहिँ भन्दाखेरि समयको माग अहिलेको चाहिँ भनेको चाहिँ श्रम संस्कार, श्रम संस्कृति र श्रमलाई घृणाको स्वभाव र उपेक्षित तरिकाले हेर्ने होइन, श्रमलाई चाहिँ तपाईँको के भन्दाखेरि एउटा सम्मानित तरिकाले हेर्ने अनि मात्रै चाहिँ तपाईँले कतिपय विकसित मुलुकहरूमा हामीले सुनेका छौँ, देखेका छौँ।
संस्कार हो हो, सम्मान
एउटा हङकङकै उदाहरण हौ न, हाम्रो थुप्रै मानिसहरू त्यहाँनिर छन् होइन, त्यहाँ हाकिमको तलब थोरै तर लेबरको ज्यादा हुन्छ।
हो
किन हाम्रो देशमा चाहिँ मतलब मुख पड्काएर होइन, यसो चाहिँ नि तपाईँको चाहिँ के भन्ने अब गुन्डागर्दी गरेर अथवा थर्काएर बस्ने चाहिँ ठुलो मान्छे भए, मेहनत गरेर काम गर्ने मान्छे चाहिँ सबैभन्दा तलको, जसले हार्डवर्क गर्छ, पसिना तरेर जिउ गनाउने हुन्छ, चाहिँ लुगा कपडा फाटेको हुन्छ, जसलाई चाहिँ ह्याएको भावले लेबर भनेर जब चाहिँ एउटा भनौँ न एउटा सबैभन्दा खत्तम दर्जाको होइन, सबैभन्दा चाहिँ भनेको अन्तिम दर्जाको जसलाई अपमानित तरिकाले चाहिँ हेर्न थाल्यो, त्यसले गर्दा को भन्छ त श्रमिक?
हो हो, हाकिमको धेरै हो, ठुलो मान्छे हो हो
सबै ठुला ठालु, सबै गुन्डा, मै ठुलो तै ठुलो भन्ने।
हो,
त्यसो भएको कारणले गर्दा हामी पछि परेका हौँ। यो बेसलाई हामीले अब बुझ्न पर्दछ होइन, सबैले बुझ्नु पर्दछ।
सबैले बुझ्नुपर्छ। हजुर,
हामी विश्वका 190वटा देशहरूमध्येमा कतिवटा देशहरूमा नेपाली श्रमिक जान्छ त होइन, त्यहाँ पैसा कमाउँछन् उनीहरूले।
हो
त्यहाँनिर जानुको मतलब के त, त्यहाँ घुम्ने कुर्सीमा गफ चुटेर पैसा दिनको लागि बोलाएको हो र त्यहाँ मित्र धेरै पसिना र धेरै हन्डरहरू खानुपर्छ, कराई खानुपर्छ, ड्युटी निर्वाह गर्नुपर्छ, नत्र भने आज तपाईँ ड्युटीमा जानु भएन भने भरे बेलुका तपाईँको किक आउट हुन्छ।
हो, पसिना बगाउन, काम गर्नको लागि हो हो, किक आउट हुन्छ होइन।
त्यसो र पो त्यो देश माथि छ त।
हो
अनि यहाँ हाम्रो भएको चाहिँ घर वरिपरि हेरौँ न, कतैबाट केही बजेट आयो भने कसरी ख्यारलप्प चाहिँ भनेको आधा खान सकिन्छ, त्यो आधा खान सक्ने मान्छे चाहिँ राम्रो अरे क्या, दामी अरे। त्यसै कारण गर्दा यो माटोले श्राप्ने छ त्यस्ता मान्छेहरूलाई र पतन हुनेछ। आज मान्छेको बुद्धि र विवेकहरू खतम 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 हुँदै जाने कारण के हो त?
हो,
त्यस्तै गरेर बिना परिश्रम, बिना मेहनत र यो देशप्रति गद्दार गरेको कारणले गर्दा ती हरेक मान्छेको ठुला मान्छे भन्ने पनि, साना मान्छे भन्ने पनि त्यस्ता मान्छेहरूको त्यो श्राप लागेर दिमाग त उल्टा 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 घुम्दैछ, उल्टा घुम्दै घुम्दै अहिले के भइरहेछ तपाईँले हेर्नुहोस् होइन, सकिँदैन।
सकिँदै गएको हो, हुँदै गयो, हो, सकिँदै सकिँदै गइरहेको छ।
त्यसैले गर्दा सत्कर्ममा लागौँ, यो धरतीलाई, यो माटोलाई र यो समाजलाई साँच्चै चाहिँ भनेको बस्न लायक बनाऊँ।
चिनौँ।
पल्ला घरको टोले गुन्डोदेखि वल्लो घरको डराएर आवाजविहीन गरेर बस्न पर्ने अवस्थाहरूको दूर हुनुपर्छ। सबैजनाले सम्मानजनक तरिकाले एउटा सेम हार्मोनीमा बस्ने, खाने र सेम सोसाइटीमा चाहिँ स्थापित हुने र एक अर्काको बिचमा चाहिँ बन्धुत्व भातृत्वको एउटा माला होस्, अनि पो जिन्दगी रमाइलो हुन्छ त। पल्ला घर र वल्लो घर बिचमा डराई डराई बाँचेको जिन्दगी पशुकै जस्तो हुन सक्छ होला।
हस् हजुर,
त्यसैले अब म सबैजनालाई सकारात्मक भइदिनका लागि र राम्रो कामको लागि जसरी पछि जसरी चाहिँ लागिरहेको छौँ, हामी जसरी गरिरहेका छौँ, यसैलाई एउटा स्थापित गर्दै अगाडि बढौँ भन्ने अनुरोधका साथमा सबैबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।